पत्रकारहरुको पेशागत सुरक्षा संगै पारिश्रमिकको सुनिश्चितता हुनुपर्ने प्रेस चौतारी नेपालका केन्द्रीय अध्यक्ष गणेश पाण्डेले बताउनु भएको छ। प्रेस चौतारी लुम्बिनी प्रदेशले प्रेस स्वतन्त्रता दिवसको अवसरमा आयोजना गरेको प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सम्बन्धी अन्तर्संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष पाण्डेले नागरिकलाई सुसूचित गर्दै समाजलाई सकारात्मक दिशातर्फ लैजानका लागि पत्रकारले तथ्यगत विषय उठान गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका अध्यक्ष पाण्डेले प्रेस चौतारी नेपाल व्यावसायिक पत्रकारहरूको हकहितका लागि सदैव प्रतिबद्ध रहेको उल्लेख गर्दै सूचना प्रविधिलाई प्रयोग गरी मर्यादित व्यावसायिक पत्रकारिता गर्न अनुरोध गर्नुभयो।
पत्रकारहरूको सुरक्षासँग जोडिएको छ। म आजको दिवसको नाराको बारेमा फेरि पनि आउँछु, तर पत्रकारहरूको पेसा सधैँभरि जोखिममा छ। चाहे 39 वर्ष अगाडिको एउटा घटना म आज तपाईँलाई स्मरण गर्न चाहन्छु। पदम ठकुराठी, जसको तत्कालीन पञ्चायतले पञ्चायतको बारेमा समाचार लेखेका कारण उहाँलाई बिहान 4 बजे सुतेकै ठाउँमा गोली हानिएको थियो।
यसैगरी कार्यक्रमका प्रमुख वक्ता नेकपा एमाले केन्द्रीय सदस्य तथा कपिलवस्तु इन्चार्ज गिरिधारी लाल न्यौपानेले पत्रकार गणतन्त्रको गहना भएको बताउँदै जहाँ लोकतन्त्र छ त्यहाँ प्रेस स्वतन्त्रता सुनिश्चित हुने बताउनुभयो। उहाँले देशको विकास र जनताको जीवनस्तर उकास्ने काम नेकपा एमाले मात्र गरेको दावी गर्दै त्यसकारण एमाले माथि घेराबन्दी भएको बताउनुभयो।
अगाडि पङ्क्तिमा उभिएर तपाईँको कलम चलाउने, अप्ठ्यारो बेलामा लेख्ने, बोल्ने, चिच्याउने र सचेत गराउने, जागरुक बनाउने काम पत्रकार साथीहरूले गर्नुभएको त्यो कलमबाट भएको। त्यो कलम चलाउने साथीहरू प्रति मैले सम्मान गर्दै र यो गणतन्त्र जुन स्थापना गर्नको निम्ति, गणतन्त्र स्थापना गर्नको निम्ति, गणतन्त्र संस्थागत गर्नको निम्ति र गणतन्त्रमाथि भइरहेका आक्रमणलाई रोक्नको निम्ति पहिलो कदम भनेकै पत्रकार जगतबाट सुरु हुन्छ।
यस्तै कार्यक्रममा संगठनका केन्द्रीय उपाध्यक्ष चेतन अधिकारीले प्रेस चौतारी नेपालमा आबद्ध पत्रकारहरूले खोजमूलक समाचार लेखन क्षमताको विकास गर्नुपर्नेमा जोड दिनुभयो। प्रेस चौतारी नेपाल लुम्बिनी प्रदेश इन्चार्ज मोहन चापागाईले प्रशिक्षण दिँदै संगठनको विधान, नीति र आगामी कार्ययोजनाको बारेमा स्पष्ट पार्नुभयो। कार्यक्रममा नेकपा एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागका सदस्य शेरबहादुर केसीले प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी लुम्बिनी प्रदेशका प्रचार तथा प्रकाशन विभाग प्रमुख डीआर घिमिरेले कार्यपत्रमाथि टिप्पणी गर्दै सरकारी कार्यालयका विज्ञापन सबै मिडियालाई समानुपातिक रूपमा वितरण गर्नुपर्ने, जसले मिडियामा आउने आर्थिक सङ्कटलाई न्यूनीकरण गर्न सकिने बताउनुभयो। कार्यक्रममा प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य पार्वती पाण्डे, नेपाल पत्रकार महासंघका जिल्ला सचिव सनिउलाहा धोबी लगायतले मन्तव्य राख्दै कपिलवस्तुमा सङ्ख्यात्मक रूपमा पत्रकारको विकास भएको र अब गुणात्मक रूपमा पनि विकास हुनुपर्नेमा जोड दिनुभयो। सोही कार्यक्रम मार्फत सञ्चार श्रमिक सम्मान अन्तर्गत 6 जना पत्रकारलाई नगद र सम्मान पत्र सहित सम्मान गरिएको थियो। कार्यक्रमका अध्यक्ष शुभकर पन्थीले विकास, समृद्धि र सुशासनका निम्ति प्रेस चौतारीले अभियान अगाडि बढाउन जरुरी रहेको बताउँदै कार्यक्रम सफल पार्न सहयोग गर्ने सबैप्रति धन्यवाद व्यक्त गर्नुभयो।
जहाँ लोकतन्त्र छ त्यहाँ प्रेस स्वतन्त्रता छ। प्रेस स्वतन्त्रतामा मात्रै लोकतन्त्र सुदृढ बन्न सक्दछ। अर्को महत्त्वपूर्ण कुरा उठेको छ। हामीले यी कुरालाई मनन गरेर हाम्रा योजनाहरू अगाडि बढाउनेछौँ। म नेताहरूलाई र साथीहरूलाई प्रदेश समितिको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
प्रदेश महासचिव हरि अधिकारीको सञ्चालन तथा प्रेस चौतारी जिल्ला अध्यक्ष बाबुराम रायमाझीको स्वागत मन्तव्य रहेको कार्यक्रममा लुम्बिनी प्रदेशका 12वटै जिल्ला अध्यक्ष तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो।